मुक्कुमलुङ युमामाङको पवित्र वासस्थानलाई दलाल माफियाले तहस नहस गर्न खोज्दै गर्दाखेरि मुक्कुमलुङ युमामाङको सुरक्षाको निम्ति हामी अगाडि बढ्ने कि नबढ्ने? युवा मित्रहरू भन्नुहोस्, बढ्ने कि नबढ्ने? यो म अनुरोध गर्न चाहन्छु।
भएको आज के भएको हो त्यहाँ?
आज पनि त्यही एकजना कोही व्यक्ति नाङ्गो खुकुरी देखाएर चाहिँ प्रदर्शन गरिराखेको थियो। त्यसले गर्दा हाम्रो मान्छे आक्रोशित भए। त्यो आक्रोशले यो घटनाहरू त्यतिखेर पनि प्रहरीहरूको सामु के अरे पुरा हेलमेट लगाएर
अलिअलि दुर्घटना।
हजुर।
पुरा आफू चाहिँ सुरक्षित भएर अनि नाङ्गो खुकुरी चाहिँ देखाएर त्यहाँ चाहिँ उहाँलाई घाइते बनाइएको थियो।
एकछिन हाम्रो डिसी साहब बोलाउन, हाम्रो दुईजना डिसी साहब बोलाउँदैछ भाइ।
होइन, आज चाहिँ के बेलुका स्टेसनबाट तपाईँहरूको आन्दोलनकारीहरू ब्याक भएको हो? मुक्कुमलुङ संरक्षण कर्मीहरू आज सबैजना?
आज त आराम गर्नु परेन, 10-11 बजिसक्यो नि त, किन भोकै तिर्खै बिहानदेखि।
हजुर हजुर हजुर।
त्यसो हुनाले
सारा नेपालीले चासो र गुनासो साथ हेरिराख्नु भएको छ तपाईँहरूलाई।
आन्दोलनबाट हामी ब्याक भएको छैनौँ।
हजुर,
आन्दोलनबाट ब्याक भएको छैन।
आज
आज यो डोजर जाँदैन।
के सम्झौता गरेर? हजुर हजुर।
हामी केबल कार खारेजी अन्तर्गतको चाहिँ नि आज डिएसपी साहबले अत्यन्तै राम्रो ढङ्गले
तल सर, अलिक मिलेर ल्याउँछ साथी हो।
राम्रो राम्रो गर्नु भएको छ,
यो द्वन्द्व व्यवस्थापन गर्नुभयो। यसको लागि डिएसपी साहब लगायत हाम्रो समस्त हाम्रो सशस्त्र प्रहरी भाइहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
होइन, के के सम्झौता गरेर ल्याउनु भयो डोजर? हजुर,
उहाँले यदि यो सम्झौता नभएको भए, यो सहमति नभएको भए यहाँ अत्यन्तै धेरै ठुलो चाहिँ यहाँ क्षति हुन्थ्यो।
भनेपछि अहिले
हामीले हाम्रा आन्दोलनकारी हजारौँ आज हुनुहुन्थ्यो, ती आन्दोलनकारीहरूले यदि त्यो आज यो चाहिँ मेसिन चाहिँ फिर्ता भएन भने हामी भित्रै गएर जे पनि गर्न सक्छौँ भन्ने किसिमको उनीहरूको चाहिँ एक खालको चाहिँ उहाँ चाहिँ उग्रता आक्रोश देखिएको
आक्रोशित
होइन, यो शान्तिपूर्ण र्यालीको रूपमा तपाईँले हिंसात्मक आन्दोलन गर्नुभयो भनेर राज्यले भनिरहेको छ।
थियो।
गलत
त्यो गलत हो, किन त्यो हिंसा त अघि हाम्रा चन्द्रजीले पनि भन्नुहुन्थ्यो, हिंसा एउटा प्रहरीहरू, सशस्त्र जनपद प्रहरीहरूको माझमा एउटा व्यक्तिले चाहिँ नाङ्गो खुकुरी देखाउँछन्, मान्छे आक्रोशित हुन्छ कि हुँदैन?
हो।
पहिला पनि जस्तो उहाँहरू जतिखेर चाहिँ 23 गते घाइते हुनुभएको थियो, कार्तिक 23 गते, त्यति
नाथाकोर कम्पनी एउटा दलाल माफियालाई सुम्पेको छ। म त्यसैले यो केबल कार खारेज हुनुपर्छ। क्याबिनेटको डिसिजन चाहिँ के अरे नेपाल सरकारले फिर्ता लिनुपर्छ। पहिलो म यो कोर सभाबाट राज्यको ध्यान आकर्षण गर्न चाहन्छु।
घट्यो,
हजुर हजुर।
दुर्घटनाहरू घट्यो।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ ल भनिदिनुहोस्।
हाम्रो आन्दोलन चाहिँ अब शान्तिपूर्ण हुन्छ, तर कसरी घट्छ भने अब कथाले के माग्छ त्यो कुरा हो।
शान्तिपूर्ण हुन्छ
फेरि
होइन, तपाईँको जित भएको हो आज?
होइन?
होइन, त्यो हामी जित भन्दैनौँ।
हजुर।
जबसम्म यो केबल कार पूर्ण रूपमा खारेजी हुँदैन। आज पनि सर्वोच्च अदालतमा पेशी मुद्दा थियो, अस्ति पनि नियम बनाएर 27 गते, आज 8 गते सारेको थियो। आज पनि त्यो सर्वोच्च अदालतले के छलफल गर्यो, के फैसला गर्यो हामीलाई थाहा छैन, फेरि पनि ब्याक गरेको हुनसक्छ। जबसम्म यो केबल कार खारेजी यो मुकुमलुङमा हुँदैन तबसम्म यो आन्दोलन बढ्छ। तर आन्दोलनको विभिन्न स्वरूपहरू हुन सक्छन्, त्यो आन्दोलनको स्वरूप चाहिँ कथाले कस्तो माग्छ त्यस्तै किसिमको हुन सक्छ।
हजुर, जस्तो के
एक प्रकारले जे होस् आजको द्वन्द्व व्यवस्थापन जे होस् एकदमै संयमित राम्रो भएको देखिन्छ होइन।
हाम्रो चाहना
हाम्रो प्रहरी साहबहरूले सरहरूले पनि एकदम संयमित अपनाएको देखिन्छ होइन।
तपाईँले पनि समन्वय अप्नाउनु भयो।
के चाहिँ आज सबैभन्दा राम्रो महत्त्वपूर्ण भूमिका चाहिँ कसले गर्यो होला साँच्चै भनिदिनुहोस् त।
होइन, दुइटै पक्ष भयो, हाम्रो आन्दोलनको नेतृत्व गर्ने पक्ष र प्रहरीको चाहिँ दुइटै प्रशासन, प्रहरी प्रशासन, त्यसमा चाहिँ सिडिओ साहब पनि
दुवै पक्षबाट संयमित भएको छ। प्रशासनहरू नि
त्यो अन्डरस्ट्यान्डिङ अनि भयो भने त त्यस्तो ठुलो दुर्घटना त्यस्तो ठुलो क्षति नहुँदो रहेछ नि त होइन।
होइन, सुरुमै त्यस्तो भएको भए र
एक्ज्याक्टली त्यही कुरा भन्दैछु। यही किसिमको अन्डरस्ट्यान्डिङ कार्तिक 23।
योभन्दा अगाडि पनि हामीलाई चाहिँ धोका नभएको भए होइन, सरकारी वार्ता टोलीले चाहिँ हाम्रो जुन किसिमको एउटा सहमति थियो, भद्र सहमति, त्यो भद्र सहमतिलाई पालना गरेको भए यो किसिमको दुर्घटना हुन्थेन। तर यस्तै किसिमको चाहिँ हामीलाई धोका दिइन्छ भने र यो समुदायलाई धोका दिइन्छ भने, यो जनतालाई धोका दिइन्छ र एउटा चन्द्र ढकालको हाम्रो प्रहरी भनेका राष्ट्र सेवकहरू हुन्, समुदाय र देशका चाहिँ प्रहरीहरू हुन्, देशका चाहिँ सेवकहरू हुन्, तर चन्द्र ढकालको सेवक बनाउन पाइन्छ? चन्द्र ढकालको सेवक बनाउन एउटा पुँजीपति दलाल भूमाफिया व्यापारीको चाहिँ एउटा यति धेरै चाहिँ
त्यो त माथिको आदेश आयो, अब प्रहरीहरूले त पालना गर्नु पर्यो नि त।
माथिको आदेश, यो शासक नै गलत शासकहरू छन्।
अब यो हजुर, अब यो डोजर यहीँ राख्नुहुन्छ कि फिर्ता गर्नुहुन्छ जिल्लाई?
यो डोजर यहाँ बस्नु हुँदैन, यो चाहिँ जिल्लातिर जानुपर्छ, जारी रहन्छ।
तपाईँहरूको आन्दोलन जारी नै रहन्छ।
यो डोजर हामीले इमान्दारीका साथ हामीले भन्नुपर्छ, यो डोजर यहाँ बस्नु हुँदैन, यो फेरि फिर्ताउनुपर्छ। फेरि डोजर गएर त्यहाँ काम गर्न थाल्यो भने त्यो नतिजा त यही नै हुन्छ।
हजुर, जस्तो घाइते हुनुभएको छ सुरक्षाकर्मीहरू, तपाईँहरूको तर्फबाट पनि घाइते हुनुभएको छ, कतिजना घाइते हुनु, के के भयो त्यहाँनिर आज?
त्यो सबै अपडेट हामीसँग आएको छैन, किनभने हामी आन्दोलनमै थियौँ है।
हजुर हजुर,
त्यसो हुनाले त्यो अपडेट मैले सुनेको चाहिँ 10-11 जना प्रहरी भाइहरू चाहिँ घाइते हुनुभएको छ अरे।
तपाईँहरू आन्दोलनकारीतर्फ?
हाम्रो 2 जना भाइहरू चाहिँ घाइते हुनुभएको छ। जम्मा जम्मी दुई पक्ष गरेर 13 जना चाहिँ घाइते हुनुभएको अहिलेसम्म चाहिँ थाहा भएको छ।
हस्, नगेन, धन्यवाद धन्यवाद।
धन्यवाद।
धन्यवाद छ पहिचानवादी मित्र नेता राम मादेन सर। सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मूलत आफ्नो अस्तित्वलाई अत्यन्तै अन्तर्हृदयबाटै माया गरेर आउनुभएका सम्पूर्ण योद्धा मित्रहरू, हामीलाई के प्यारो लाग्छ भने स्वाभाविक रूपमा हामी मर्न तयार हुन्छौँ तर अस्तित्व बेच्न तयार हुँदैनौँ। प्रशासनका मित्रहरू, तपाईँ हाम्रो कुनै दुश्मनी छैन। कुनै पनि देश श्रमिकहरूको सम्मान गर्न सक्दैन, गरिबहरूको सम्मान गर्न सक्दैन। विश्वमा कहीँ पनि यस्तो उदाहरण छैन। त्यो देशले प्रगति गरेको छ। त्यसकारण निरन्तर हामीलाई यो देशमा गरिबका गरिब प्रशासनिक मित्रहरू पनि, सशस्त्र मित्रहरू पनि गरिब हुनुहुन्छ, हामीलाई थाहा छ। यहाँ हामी जति पनि उपस्थित छौँ अहिले सबै हामी देशमा गरिब बनाइएका छौँ। यो सरकारले यो पुँजी
धार्मिक पवित्र सांस्कृतिक सम्पदालाई जोगाउनको निम्ति, यो हाम्रो सबैको प्रकृति र संस्कृतिलाई जोगाउनको निम्ति राज्यले ठुलै दमन गरेको छ। एउटा नेपाल सरकारले यो निजी कम्पनी एउटा ताप्लेजुङको विकास, ताप्लेजुङको समृद्धि, ताप्लेजुङको भविष्य भनेर जनतालाई भ्रम पारेर एउटा पैसामा बिकेर यहाँका नेता योगेश भट्टराई, के अरे डम्बरधर तुम्बाम्बे लगायतका तपाईँको के अरे मेयर लगायतका यहाँ के अरे नेता बनाउँदा जनप्रतिनिधिहरूले जनतालाई भ्रममा पारेर यो हाम्रो पवित्र धार्मिक सांस्कृतिक सम्पदालाई, पवित्र भूमिलाई हस्तक्षेप गरिरहेको छ। त्यसैले जनता अब लाटो छैन। जनताहरू यहाँ जनताको चेतनाको विकास भइसकेको छ। त्यसैले हामीले अब यो केबल कार बनाएर पैसा कमाउने सपना देख्यो भने त्यो दिवा सपना हुनेछ, त्यो कुनै पनि हालतमा त्यो सम्भव हुने छैन। त्यसैले म यहीँबाट आज हामी शान्तिपूर्ण तरिकाले हामीले के अरे विरोध गर्दाखेरि, जनप्रदर्शन गर्दाखेरि नेपाल सरकारले निर्दोष निहत्था या आन्दोलनकारी योद्धाहरूमाथि के अरे गोली हान्ने आदेश दिने सिडिओ, डिएसपी लगायतका सुरक्षाकर्मी साथीहरू, गोली हान्ने साथीहरू पनि यही नै हुनुहुन्छ होला। तपाईँले कान खोलेर सुन्नुहोस्। तपाईँले मैले पटक पटक भनिसकेको छु, तपाईँले गोली हाम्रो युवा मित्रको छातीमा हान्नु भएको छैन, हाम्रो युवा मित्रको छातीमा हान्नु भएको छैन, हाम्रो युवा मित्रको फिलामा हान्नु भएको छैन, हाम्रो युवा मित्रको कुमहरू हिर्काएर बचाउनु भएको छैन। यो मुकुमलुङ युवामाङको छातीमा हान्नु भएको छ, मुकुमलुङ युवामाङको फिलामा हान्नु भएको छ, मुकुमलुङ युवामाङको कुम भाँचिएको छ। त्यसो भएको हुनाले मुकुमलुङ युवामाङले गोली चलाउँदाखेरि, मुकुमलुङ युवामाङले के अरे कारवाही गर्दाखेरि राज्यले कानुनले कारवाही दिएको भन्दा पनि हजारौँ गुणा कारवाही हुनेछ। पुस्ता पुस्ता हजारौँ हजारौँ पुस्तासम्म चाहिँ कारवाही हुनेछ। त्यसैले म यहीँनिर सुरक्षाकर्मी साथीहरू मैले देखिराखेको छु। तपाईँले अब सरकारको निर्देशनमा, सिडिओको निर्देशनमा, डिएसपी साहबको निर्देशनमा तपाईँ निर्दोष यो युवा साथीहरूको छातीमा गोली हान्ने चेष्टा नगर्नुहोस्। यो गोली अब यस्ता माफिया दलालहरूको छातीमा हानिनुपर्छ, माफिया दलालहरूको छाती चाहिँ छेडिनुपर्छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। म यति बेला के अरे अहिले पनि मैले देख्दै थिएँ, त्यहीँनिर युवा केही साथीहरूले खुकुरी निकालेर हामीलाई उत्तेजित बनाउने, डन्डा देखाएर उत्तेजित बनाउने। हामी शान्तिपूर्ण तरिकाले म यहाँ हामी के अरे परिक्रमा गरेर हामी उता काफ्लेपाटी गएर कोर सभा गर्छौँ भन्दै थियौँ हामीले। किन हाम्रो युवा साथीहरूलाई उत्तेजित बनाउन खोजिन्छ? किन हामीलाई के अरे उत्तेजित बनाउन खोजिन्छ? कि तपाईँहरूको सुरक्षा घेराभित्र के हामीलाई चाहिँ काफ्लेपाटी टेक्दै नआउने, यो हाम्रो पवित्र भूमिलाई टेक्दै नआउने त यो उनीहरूलाई चाहिँ तपाईँहरूको सुरक्षाभित्र खुकुरी देखाउने, पेस्तोल लिएर हिँड्ने, के अरे डन्डा देखाउने, यो कहाँको यो देशमा के अरे गणतन्त्र लोकतन्त्र, यो कस्तो किसिमको लोकतन्त्र हो, कस्तो किसिमको गणतन्त्र हो? याद गरेर सुन्नुहोस्, म मुकुन्द युमामाको काखमा आएर यहाँको पवित्र भूमिमाथि उभिएर भनेको छु, तपाईँहरूले अन्याय अत्याचार गर्नुभयो भने तपाईँहरूको हजारौँ पुस्तासम्म सराप लाग्नेछ। त्यसो भएको हुनाले अब यो आन्दोलन कुनै हालतमा रोकिँदैन। केबल कार, केबल कार के को विकास हो? के को विकास हो? ताप्लेजुङको सन्दर्भमा भन्ने हो भने स्वास्थ्यको समस्या होला, शिक्षाको समस्या छ, यातायातको समस्या छ, जतासुकै सङ्कटै सङ्कट छ, दुःखै दुःख छ। जनताहरू कुना कन्दरामा कसरी बसेका छन्? यो एउटा के अरे एउटा निजी कम्पनीलाई हाम्रो यो पवित्र धार्मिक सांस्कृतिक सम्पदालाई दैनिक तपाईँको 10,000, 15,000, 20,000 मान्छे आउनु थालेपछि दिनमा चाहिँ तपाईँको 2 करोड 3 करोड चाहिँ केबल कारबाट मात्र पनि के अरे कमिन्छ। अनि त्यो रातभरि तपाईँको निन्द्रा नलागी क्यालकुलेटर थिचेर तपाईँको पैसा कमाउनको लागि यहाँ सारा जनतालाई तपाईँको भक्तजनलाई भ्रममा पारेर यो विकास हो, यो समृद्धि हो भन्दाखेरि कसैले पत्याउँछ? पत्याउनेवाला छैन। त्यसो भएको हुनाले अब आन्दोलन उठिसक्यो, अब आन्दोलन रोकिनेवाला छैन, आन्दोलन उठिसक्यो। आन्दोलनलाई दमन गर्ने चेष्टा नगर्नुहोस्। एउटा जाबो 7,20,000मा जग्गा किनेर 59 रोपनी 15 जग्गा किनेर 44 रोपनी जग्गामा त तपाईँको केबल कार प्रणाली, केबल कार दर्शन केबल कार प्रणालीलाई के अरे रजिस्ट्रेसन पास गरिदिँदाखेरि पुष्प बहादुर बरुवाल र सरिता लिम्बूले 29 करोड 85 लाख बनाउने अनि सेयरको नाममा जनताले के अरे ठग्ने यस्ता ठगहरू यस्ताहरूलाई तपाईँको विकास भन्दै यहाँ ताप्लेजुङका जनप्रतिनिधि बनाउँदाहरू यिनीहरू सबै दलाल हुन्, माफिया हुन्। त्यसो भएको हुनाले यस्ता दलाल माफियाको पछि लागेर तपाईँहरू जनतामाथि दमन गर्ने चेष्टा नगर्नुहोला। त्यसो भएको हुनाले मैले धेरै कुरा नगरिकन यहाँ आदरणीय मित्रहरू धेरै हुनुहुन्छ, अहिले यतिखेर मुकुम्लुङ युमामाको पवित्र वासस्थानलाई तहस नहस गरिँदैछ। समस्या पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि, छोराछोरी नहुँदाखेरि मुकुम्लुङ युमामाङमा गएर हामीले छोराछोरी पाऊँ भन्ने, हामीलाई अप्ठ्यारो सङ्कट पर्दाखेरि मुकुम्लुङ युमामाङमा के अरे हामीले श्री शक्ति प्राप्तको लागि हामी गर्ने। अनि अहिले त्यसो भएको हुनाले अब हामी अन्तिम सास रहँदैसम्म, अन्तिम हाम्रो ढुकढुकी रहँदैसम्म यो आन्दोलन रोकिँदैन। यो आन्दोलन अगाडि बढ्छ बढ्छ, यो आन्दोलन अगाडि रोकिँदैन। त्यसैले म के भन्न चाहन्छु भने आजको आजै यो सुरक्षाको घेराभित्र नराखिकन साँच्ची नै विकास र समृद्धि बनाउन खोज्यो भने लो त सुरक्षाको घेरा हटाएर बनाएर देखाउ त, देखाउ, हिम्मत छ। चन्द्र ढकाल, रुद्र पौडेल, मैले अघि पनि साथीहरूले भनिसकेका छौँ, हामीले कति दिन सुरक्षा घेराभित्र रहेर यो निर्माण कार्य हुँदो रहेछ। त्यसो भएको हुनाले म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने जनताको सही सान्दर्भिक मागलाई, यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई, पवित्र भूमिलाई, प्रकृतिलाई नष्ट गर्न पाइँदैन, प्रकृतिलाई नष्ट गर्न पाइँदैन, संस्कृतिलाई नष्ट गर्न पाइँदैन। यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई जोगाउने अधिकार नेपालको संविधान धारा 32 को उपधारा 3 मा स्पष्ट लेखिएको छ। नेपालमा बसोबास गर्ने प्रत्येक समुदायले आफ्नो धार्मिक सांस्कृतिक सम्पदाहरू, पवित्र स्थलहरू संरक्षण गर्न पाउने अधिकार सुनिश्चित गरिएको छ भनेको हुनाले अर्को कुरा ILO 169 अनुसार हामीले नेपाल सरकारले सन्धि सम्झौता हस्ताक्षर गरेको छ, उनले पालना गर्नुपर्छ कि पर्दैन? त्यसो भएको हुनाले साथी हो, हामी कुनै पनि के अरे केही त्यस्तो नभएको कुरा गरेका छैनौँ। हाम्रो धार्मिक सांस्कृतिक सम्पदा गर्ने अधिकार हामीमा छ। अर्को कुरा, हाम्रो धार्मिक सांस्कृतिक सम्पदा नष्टको सँगसँगै हाम्रो रोजीरोटी खोजिँदैछ। यहाँ माथि ठुलो फेदीको व्यवसायीहरू 21 घरधुरी व्यवसायीहरूलाई यिनीहरूले यही केबल कार कम्पनीका दलाल माफियाको के अरे षड्यन्त्रमा सर्वोच्च अदालतमा मुद्दा हालियो। अब एक केबल कार यहाँ बनाउन चेष्टा गरिँदैछ, यो केबल कार सम्भावना छैन। यदि करम कदाचित केबल कार बन्यो भने त्यो व्यवसायीहरूलाई मुआब्जा दिनुपर्छ, करोडौँ मुआब्जा दिनुपर्छ भनेर अहिले यिनीहरूले षड्यन्त्र रचेर सर्वोच्च अदालतमा बिचरा हाम्रा व्यवसायी साथीहरूलाई मुद्दा हालिएको छ। तपाईँहरू नडराउनुहोस्। ठुलो फेदीदेखि गुराँसे डाँडाका सम्मका व्यवसायी साथीहरूलाई भन्छु, सबै व्यवसायी साथीहरूलाई भन्छु, तपाईँ हामी सबै एक भएर लड्ने दिन आएको छ। यो दलाल माफियालाई खेदाउने दिन आएको छ। अब जनता सुतेर बस्नुपर्ने अवस्था छैन। अनि अर्को कुरा, यहाँ सबैले एक भएर हामी लड्नुपर्छ। त्यसो भएको हुनाले अब हाम्रो यो आन्दोलन भनेको कुनै पनि हालतमा दमन गर्ने चेष्टा भयो भने नेपाल सरकारले म यही कोर्ट सभाबाट म के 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 म भन्न चाहन्छु भने धेरै सङ्कटका घडीहरू आउँदैछन्। यहाँ दमन गर्न खोज्यो भने सरकार पनि त्यो बेला चाहिँ अनिष्ट हुन सक्छ, विभिन्न किसिमका के अरे आन्दोलन हुन सक्छ, गृहयुद्ध हुन सक्छ भन्ने कुरा म यही कोर्ट सभाबाट म भन्न चाहन्छु। र अब हाम्रो यो के अरे यो जति पनि हामी छौँ, हामी अब दैनिक यहाँ धरना बस्छौँ। जबसम्म यो माफियाहरू यहाँबाट हट्दैन तबसम्म हामी रहि नै रहन्छ भन्ने म सबै युवा मित्रलाई अनुरोध गर्न चाहन्छु। किनभने यो दलाल माफियाहरू, यो दलाल माफियाका बुवासोहरू यहाँ जबसम्म यहाँबाट हट्दैन तबसम्म हाम्रो पवित्र पवित्र भूमिलाई यिनीहरूले अनिष्ट गर्दैछ। त्यसैले हामीले शान्तिपूर्ण पदयात्राको आयोजना गऱ्यौँ, हामीले के अरे क्षमा पूजाको गऱ्यौँ। उनीहरूले गल्ती गरे पनि यो पवित्र ठाउँलाई हाम्रो शान्ति होस्, के अरे सद्भाव कायम होस् भनेर हामीले गर्दैछौँ। तर म जहिले पनि देख्दाखेरि अझै पनि त्यहीँ बसेर हामीलाई के अरे आक्रमण गर्न खोज्ने, हामी त शान्तपूर्वक यहाँ अवलोकन गरेर जान्छौँ भन्दैछु। अझै पनि म सुरक्षाकर्मी साथीहरूलाई के भन्छु भने तपाईँले सिरोलाई जानकारी गराउनुहोस्, के अरे डिएसपीलाई जानकारी गराउनुहोस्। हामी शान्तिपूर्ण तरिकाले यो सबै मासले अवलोकन गर्न पाउनुपर्छ भन्न म चाहन्छु। त्यसै पाउनुपर्छ, किनभने यो भूमि हाम्रो हो, यो धार्मिक क्षेत्र हाम्रो हो, यो भगवान हाम्रो हो। अर्को कुरा, अघि पनि एउटा मित्रले केबल कारको कुरा गर्नु, चन्द्र ढकालले नेपालको विभिन्न ठाउँमा चाहिँ तपाईँको के अरे चन्द्रगिरीमा बनायो, लुम्बिनीमा बनायो, तपाईँको हेटौरामा बनायो, के अरे विभिन्न बुटवलमा बनायो, विभिन्न ठाउँमा समुदायले झुक्क्याएर गर्यो। अहिले उसले सम्झौता गरेको के अरे सम्झौता गरेको कुराहरू अलिकति कार्यान्वयन गरेको छ। चन्द्रगिरीकै कुरा गर्ने हो भने कम्पाउन्ड घेरेको छ, टिकट काट्यो उसैमा, खायो उसकैमा, माथि गयो डेटिङ स्पोट जस्तो तपाईँको सेकुवा बोली खाने ठाउँहरू, पवित्र भूमि त्यस्तो हुन्छ। एउटा केही चिज लग्यो भने हाम्रो सिस्टमले लानु मिल्दैन। त्यहाँ जनताले एक कप चिया कहाँनिर बेचेको पाउनु देख्नु भएको छ तपाईँहरूले। अर्को कुरा, त्यहाँ चन्द्र ढकालले तिरेको करभन्दा पनि धेरै यहाँका हाम्रो व्यवसायी साथीहरूले तिरेको कर बढी छ। अहिले व्यवसायी साथीको व्यवसाय चट्ट हुँदैछ, श्रमजीवी श्रमिकहरूको व्यवसाय चट्ट हुँदैछ, तपाईँको यातायात व्यवसायको सबै चट्ट हुँदैछ। सिंह ताप्लेजुङको अर्थतन्त्र एकलौटी कायम गर्न खोज्दैछ। यस्ता दलाल माफियाको पछि लाग्ने हामीले भन्दैछौँ। बुढापाकाको के अरे बुढापाका ताप्लेजुङले के भन्छ, केबल कारले भन्छ अरे। ताप्लेजुङको जनता चन्द्र ढकालको म इन्टरभ्यू सुन्दैछु, विभिन्न नेताहरूको म आरोप प्रत्यारोप सुन्दैछु। ताप्लेजुङको मान्छेले केबल कार चाहेको छ भनेर भ्रम सिर्जना गर्ने। ल ताप्लेजुङको मान्छेले केबल कार गर्यो भने हिजो अस्तिको र्याली पैसा तिरेर फकाएर ल्याउँदा पनि 100-150 जनाको र्याली हुन्छ, हुन्छ। त्यस्ता किसिमको भ्रम यो तपाईँहरूको मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने ताप्लेजुङको जनताले विरोध गरेको छैन। खगेन्द्र तामाङ ताप्लेजुङको होइन, या श्रीराम किम ताप्लेजुङ होइन, यो राममाधव ताप्लेजुङको होइन, लगायतका यो सबै युवाहरू ताप्लेजुङको होइन त। अर्को कुरा धार्मिक सांस्कृतिक क्षेत्र भनेको कुनै सीमा हुँदैन। संसारको जुनै ठाउँमा बसे पनि धार्मिक सांस्कृतिक सम्पदा भनेको सबैको हो। कुनै बेला लिम्बू समुदायसँग जोड्यो होला, हाम्रो मुन्धुमसँग जोड्यो होला, मुकुमलुङ, सेसेलुङ, चाङगाङलुङ, फक्ताङलुङ भनेर जोडियो होला। सिसीकालमा सृष्टिकालमा तपाईँको मानवको पहिलो उत्पत्ति यहाँ भयो भन्ने छ। यही मुक्कुमलुङ भक्ताङलुङको आसपासमा भयो। हाम्रो सावा युक्थुङ च्यान त्यही सातवा सेतवाको आसपासमा छ भन्ने हाम्रो धार्मिक मान्यता छ। भोलि संसारमा मान्छे नबाँच्ने स्थिति भयो भने जहाँबाट मानवको उत्पत्ति हुन्छ त्यहाँ सम्भावना छ भनेर हाम्रा धार्मिक गुरुहरूले भन्नुभएको छ। त्यसो भएको हुनाले त्यो बेला लिम्बू समुदायसँग जोडे पनि हामी अहिले हामी सबैको आस्थाको धरोहर हो। हामी कुनै जातिको कुरा गर्दैनौँ, कुनै पार्टीको कुरा गर्दैनौँ, कुनै धार्मिक सांस्कृतिक साम्प्रदायिक कुरा गर्दैनौँ। त्यसो भएको हुनाले यो पवित्र ठाउँलाई तपाईँहरू सुरक्षाकर्मीको पनि जगेर्ना गर्ने त्यो तपाईँको दायित्वभित्र पर्छ। त्यसो भएको हुनाले यो पवित्र ठाउँलाई जोगाउनको निम्ति तपाईँ हामी सबै लाग्नुपर्छ। यस्ता फटा दलालहरूको लागि मलाई पनि दुःख लाग्छ। तपाईँलाई निर्देशन छ, तपाईँलाई बाध्यता छ, तपाईँलाई जागिर खानुभएको छ। त्यसैले हामी त्यो कुरा बुझ्छौँ। तर नेपाल सरकारलाई म यहीबाट के भन्न चाहन्छु भने यो सुरक्षाको प्रति के अरे असुरक्षित प्रत्याभूति नभएको ठाउँमा नेपाल सरकारले राज्यको स्रोत दुरुपयोग गरेर यत्रो समुदाय के अरे प्रहरी प्रशासन गरेर जनतालाई दमन गर्न पाइन्छ कि पाइँदैन?